सुसमाचार हुन्छ, परमेश्वरको महिमा हुन्छ भनेर, सुसमाचार हुन्छ, परमेश्वरको महिमा हुन्छ भनेर एउटा गोस्पलियो टिम बनाएको थिएँ। त्यसकै हाम्रो गेम भएर चाहिँ म ढिलो आएँ अनि हामीले 5 गोल खायो। लगाउनु चाहिँ 2 मात्रै लाग्यो। त्यो भयो फुटबलको कुरा। अब हामी वचनतिर जानेछौँ। गएको वचनको समय मैले राजा हिजकियाको बारेमा प्रचार गरेको थिएँ। हिजकिया, प्राय मान्छेले यसलाई भन्दाखेरि हिजकिया भन्छ, हिजकिया चाहिँ हो। अनि अङ्ग्रेजीमा भन्दाखेरि हेजेकिया भन्छ। राजाको बारेमा हो। हामीले सर भाइ कुर्सी पायो? ए ल, हामीले उत्पत्तिदेखि हेर्दै हेर्दै आउँदा हामी अहिले 2 राजामा आएका छौँ। यो म घडी पुगार्नु पर्यो। अनि 2 राजाको यो आज हामी 2 राजाको 18 अध्यायबाट हामी वचन हेर्नेछौँ। पावल पनि आएछ। म एकछिन सर हेर्नु पऱ्यो को को आएछन् भनेर। शान्त आएपछि सब आउँछ नि। म धन्यवाद दिन चाहन्छु वर्सिप टिमलाई अनि सञ्चालन गर्ने हाम्रो छोरी निकितालाई पनि म धन्यवाद दिन चाहन्छु। गएको एक राजाबाट हामीले खराब राजा, ब्याड किङ भन्छ, नराम्रो राजाको बारेमा, दुष्ट राजाको बारेमा हेरेका थियौँ भने आज चाहिँ हामी असल राजा, राम्रो राजाबाट परमेश्वरको वचनलाई हेर्नेछौँ। आमेन। मैले कति भने? 2 राजा 18 को 5 पद, 6 पद र 7 पद। अब एकचोटि यसलाई विचार गरौँ। यसको नाम चाहिँ कोला बियर। के बियर अरे? कोला बियर हो। यो चाहिँ नेपालमा पाउँदैन, मेरो विचारमा अस्ट्रेलियामा पाउँछ अनि अरू अरू देशमा पाउँछ। मलाई यो कोला बियरको सबैभन्दा राम्रो यसको के भन्दाखेरि यो चाहिँ दिनमा 18 घन्टा सुत्छ अरे। कति घन्टा सुत्छ? यसको विशेषता भनेको यो दिनमा 18 घन्टा सुत्छ यो कोला बियर। होइन, कस्तो क्युट छ है फोटो। तपाईँले गुगलतिर कोला बियर भनेर सर्च गर्नुभयो भने यसको फोटो आउँछ। यो चाहिँ 18 घन्टा सुत्छ एक दिनमा। भनेपछि 18 घन्टा सुत्छ भने जम्मा कति बाँकी रह्यो एक दिनमा? 6 घन्टा। 6 घन्टा चाहिँ खाने, घुम्ने, रिल्याक्स गर्ने, 18 घन्टा सुत्ने। मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि कतिचोटि हामी विश्वासीहरू, हामी मानिसहरू चाहिँ व्यस्त हुन्छ, बिजी, यता जाऊ उता जाऊ, यता जाऊ उता जाऊ, यता जाऊ उता जाऊ। जस्तो आज म बिजी भएँ, म आज 5:30 बजी उठेको बिहान, होइन 5:45 बजी उठेको, यता जाऊ उता जाऊ गर्छ। अनि कहिलेकाहीँ हामीले यो बिजी बिजी बिजी, यो त्यो, यो स्केड्युल त्यो स्केड्युल, यो प्रोग्राम त्यो प्रोग्राम, यो मिसन त्यो मिसन, होइन, यहाँ जाने त्यहाँ जाने गर्दाखेरि आराम लिनुपर्छ। के गर्नुपर्छ? आराम लिनुपर्छ। आमा आउनुभयो? म अस्ति भेट्न आउँछु भनेको बिर्सेछु नि, बुढो भएछु म। त्यही त, म तपाईँकोमा आउँछु भनेको बिर्सेछु कि। हिजो अस्तिको दिन कमला दिदी देख्दा पो ला भएको। आराम लिनुपर्छ, त्यसपछि सोच्नुपर्छ। के गर्नुपर्छ? सोच्नुपर्छ। अनि त्यसपछि प्रश्न गर्नुपर्छ, म मेरो जीवनलाई कसरी राम्रो बनाउन सक्छु, म मेरो जीवनलाई कसरी राम्रो बनाउन सक्छु। म धेरैचोटि भन्ने गर्छु, तपाईँले मैले भनेको सुन्नुभएको होला। अहिले तपाईँ जीवन जसरी जिराख्नु भएको छ, अहिले तपाईँ जुन तरिकाले बाँच्नु भएको छ, त्यसरी नै बढ्दै बढ्दै जाँदा तपाईँ कहाँ पुग्नुहुन्छ? जस्तो म 43 वर्षको भएँ, म यसरी गएँ भने अब कति पुग्छु? त्यस कारण त्यो हामीले विचार गर्नुपर्छ। हामीले जहिले पनि सोच्नुपर्छ, विचार गर्नुपर्छ, म मेरो जीवनलाई असल, म मेरो जीवनलाई राम्रो, म मेरो जीवनलाई सबै कुराबाट राम्रो कसरी बनाउन सक्छु, त्यो चाहिँ हामीले प्रश्न गर्नुपर्छ। त्यही कारणले गर्दा आराम लिनुपर्छ। नो प्रब्लम, तपाईँ सुत्नुहुन्छ दिनभरि सुत्नुहोस्, कहिलेकाहीँ सुत्नु पनि पर्छ, मजाले सुत्नुहोस्, नो टेन्सन। मोबाइल साइलेन्स गरेर झ्याप्पै सुत्नुहोस्। यो कोला बियर चाहिँ त्यस्तो। अब हिजकिया राजा जस्तै है, आजको वचनको शीर्षक चाहिँ हो हिजकिया राजा जस्तै। यसको बारेमा हामी पढ्नुपर्छ। 18 को 5 पद पढौँ, बडो राम्रो छ है। 18 को 5 पद।
सुरु पढौँ। हिजकियाले परमप्रभु इजरायलका परमेश्वरमाथि भरोसा राखे। यहुदाका सबै राजाहरूमध्ये तिनका अघि हुने अथवा तिनीपछि आउने कुनै पनि तिन जस्ता भएन। आमेन। अब 6 पद पनि पढौँ। ल सुरु। तिनी परमप्रभुका भक्त भइरहे र उहाँको पछि लाग्न छोडेनन्। परमप्रभुले मोशालाई दिनुभएका आज्ञाहरू तिनले पालन गरे। आमेन। मिरियमको आँखा ठिक भएको छैन अझै? ओके छ। स्टाइल गर्नलाई चस्मा लगाएको होइन है, उसलाई भनिदिइहाल्नु पऱ्यो। यो 7 पनि पढ्यो। सुरु। अनि परमप्रभु तिनीहरूसँग रहनुहुन्थ्यो, तिनले गरेका सबै काममा तिनी सफल भए। आमेन। हिजकिया राजा चाहिँ सफल भए भन्छ, राम्रो भयो भन्छ, सबैभन्दा राम्रो हो। मैले अघि बाइबलको पदमा तपाईँले पढ्दै गर्दा आए कि आएन, इजरायलको राजाहरूमा सबैभन्दा असल राजा चाहिँ हिजकिया हो। अब आज तपाईँ र मैले क्वेसन गर्नुपर्ने, आज तपाईँ र मैले बुझ्नुपर्ने, आज तपाईँ र मैले कसरी बसेको कि भिडियो, आज तपाईँ र मैले जान्नुपर्ने चाहिँ के के कुराले गर्दा राजा चाहिँ हिजकिया चाहिँ बेस्ट भयो, what makes him best, के कुराले गर्दा चाहिँ हिजकिया राजा चाहिँ सबैभन्दा राम्रो भयो, हामी त्यो कुरा बुझ्नेछौँ र त्यो कुरालाई आफ्नो जीवनमा लागू गर्नेछौँ। आमेन, हालेलुया। राजा हिजकिया त राम्रो भयो नि त, बेस्ट हो, तर केले चाहिँ उसलाई बेस्ट बनायो त? फर्स्टमा चाहिँ उसले काम गरेको छ। के गरेको छ? काम गरेको छ। उसले मन्दिर मर्मत गर्ने काम गरेको छ। सेकेन्डमा उसले अझै अलिक कडा काम, अलिक कठिन काम, अलिकति गाह्रो काम गरेको छ, त्यो चाहिँ मूर्तिहरू ढालिदिएको छ। र थर्डमा चाहिँ बिरामी हुँदा प्रार्थना गरेको छ उसले। आमेन। हामी चाहिँ पहिला नम्बर 3 जान्छ होइन, यो राजाको यो ठ्याक्कै यो तिनवटा कुरामा हामी नम्बर 3 चाहिँ गर्छ, हामी प्रार्थना चाहिँ गर्छ। तर हिजकिया राजाले किन ऊ असल भयो, किन ऊ राम्रो भन्दा उसले सुरुमा चाहिँ मन्दिर मर्मत गरेको छ, सेकेन्डमा चाहिँ उसले मूर्तिहरू ढालिदिएको छ, र नम्बर 3मा चाहिँ आफू बिरामी हुँदाखेरि प्रार्थना गरेको छ। अब नम्बर 1लाई अलिकति डिटेलमा हेरौँ। काम गर्यो राजा हिजकियाले, के गर्यो? काम गर्यो भन्नुहोस् न, काम गर्यो। 2 इतिहास 29:3 पद, 2 इतिहास 29:3 पद लु पढौँ त। आफ्नो राजकालको पहिलो वर्षको पहिलो महिनामा तिनले परमप्रभुको मन्दिरका ढोकाहरू खोलेर तिनलाई मर्मत गरे। आमेन, हालेलुया। त्यस बेलाको जमानामा इजरायलीहरूले परमेश्वरको आराधना गर्ने ठाउँ थियो, त्यो चाहिँ मन्दिर। अहिलेको लागि एउटा मात्रै मन्दिर थियो, एउटा मात्रै चर्च थियो। यरूशलेमको मन्दिरमा उनीहरूले परमेश्वरको आराधना गर्थ्यो। जस्तो नेपालमा थुप्रै चर्चहरू छ, तर इजरायलमा एउटा मात्रै मन्दिर थियो होइन। इजरायलीहरू परमेश्वरको प्रार्थना गर्नलाई, परमेश्वरको आराधना गर्नलाई जुन पाए त्यही जान थियो, एउटै ठाउँमा जान्थ्यो। अनि त्यो ठाउँ चाहिँ अरू राजाहरूले बन्द गरिदिएको थियो, अरू राजाहरूले परमेश्वरको आराधना गर्न छोडेको थियो। अरू राजाहरूले परमेश्वरको आराधना गर्न छोडेको कारणले गर्दा, अरू राजाले त्यो परमेश्वरको भवन नजानेको कारणले गर्दा त्यो ढोकालाई बन्द गरेको थियो। अनि त्यो मन्दिर चाहिँ पुरानो भएको थियो, बिग्रिएको थियो, भत्किएको थियो, फोहोर मैला थियो। फर्स्टमा राजा हुने बित्तिकै उसले मन्दिरको ढोकाहरू खोल्छ अनि त्यसको मर्मत गर्छ। आमेन। पहिला मन्दिरको ढोका खोल्यो, त्यसपछि उसलाई सफा गर्यो, माकुराको जालो फोहोरहरू फ्यालो, झाडु बढारो लिप्यो, पुछ्यो। अनि कुन झ्याल बिग्रेको छ, कुन ढोका बिग्रेको छ, कहाँको काठ खिएको छ, कहाँको काठ किरा लागेको छ, सबै उसले मर्मत गरेर पहिलाको जस्तै राम्रो बनायो। आमेन, हालेलुया। यदि तपाईँ र म पनि असल बन्न चाहन्छौँ भने, यदि तपाईँ र म पनि राम्रो बन्न चाहन्छौँ भने हामीले काम गर्नुपर्छ। के काम भन्दाखेरि मन्दिर सफा गर्ने काम गर्नुपर्छ। के गर्नुपर्छ अरे? सबैले भन्नुहोस् न, के गर्नुपर्छ? मन्दिर सफा गर्ने काम गर्नुपर्छ। पुरानो करारमा बाइबलमा जब जब मन्दिर भन्छ नि, त्यो भनेको चाहिँ तपाईँ र म हो। किनभने 1 कोरिन्थी 3:16 भन्छ तपाईँ र म चाहिँ परमेश्वरको मन्दिर हो। आमेन। तपाईँ र म चाहिँ परमेश्वरको मन्दिर हो। के तिमीहरूलाई थाहा छैन? तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। आमेन। बाइबलमा थुप्रै पदहरू छ जुन पदहरूले के भन्छ भने म परमेश्वरको मन्दिर हो, तपाईँ परमेश्वरको मन्दिर हो, हामी परमेश्वरको मन्दिर हो। अब प्रश्न आउँछ, जुन मन्दिरमा परमेश्वर बास गर्नुहुन्छ त्यो मन्दिर तपाईँ र म हो भने त्यो मन्दिरको मर्मत तपाईँ र मैले गरेको छ कि छैन? बुझ्नुभयो? यो वचन त गम्भीर छ त, अरूको कुरै छैन। यसले यो गर्यो, त्यसले यो गर्यो, यो त्यहाँ गयो, यो त्यहाँ गयो, यो यस्तो, त्यो त छँदै छैन। म परमेश्वरको मन्दिर हो, तपाईँ परमेश्वरको मन्दिर हो, ममा परमेश्वर बास गर्नुहुन्छ, तपाईँमा परमेश्वर बास गर्नुहुन्छ। आमेन। यदि परमेश्वर तपाईँमा बास गर्नुहुन्छ अनि परमेश्वर ममा बास गर्नुहुन्छ भने हाम्रो अवस्था कस्तो छ त्यो चाहिँ प्रश्न गर्नुपर्छ। आमेन। पुरानो मन्दिरमा परमेश्वर बस्नुहुन्न, मेरो विचारमा बस्नुहुन्न। अर्को चाहिँ हितोपदेश 4:23 के भन्छ भन्दाखेरि, हितोपदेश 4:23 भन्छ, पढिदिनुहोस् त, कति राम्रो छ यो बाइबलको पद। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। आमेन। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। हृदय, मन, हृदयमा परमेश्वर बास गर्नुहुन्छ, मनमा परमेश्वर बास गर्नुहुन्छ। अनि हाम्रो हृदय, हाम्रो मन चाहिँ कस्तो छ त सोच्नुपर्छ। यदि तपाईँ र म असल बन्ने हो भने, जीवनमा केही गरेर खाने हो भने, मानिसको अगाडि उदाहरणीय जीवन जिउन हो भने हाम्रो हृदय, हाम्रो जीवन परमेश्वरको घर भएको कारणले गर्दा यो सफा हुनुपर्छ, यो राम्रो हुनुपर्छ अनि यो असल हुनुपर्छ। आमेन, हालेलुया। लोभ, विभिन्न कुराहरू आउँछ, म त्यसको व्याख्या गर्न चाहन्न, तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भने म परमेश्वरको घर हो, तपाईँ परमेश्वरको घर हो, म भित्र परमेश्वर बस्नुहुन्छ, तपाईँभित्र परमेश्वर बस्नुहुन्छ। अनि परमेश्वर बस्ने हाम्रो यो घरलाई चाहिँ हामीले सफा पारेर, राम्रो पारेर राख्नुपर्छ। आमेन, हालेलुया। नराम्रो पार्दा पनि हुन्छ, तर नराम्रो पार्यो भने हामी हिजकिया जस्तो राजा जस्तो सफल हुन सक्दैनौँ। 2 नम्बरमा चाहिँ उसले के गरेको छ भन्दाखेरि 2 इतिहास 3:1 पद, कति धेरै कति लामो छ यो पद? 2 इतिहास 31:1 पद, 2 इतिहास 31:1 पद एकदमै लामो छ, तपाईँहरूले त्यहाँ पढ्नुहोस्, म यहाँ मेरो बाइबलमा निकालेर पढ्न चाहन्छु। 2 इतिहास 31:1 पद, मेरो विचारमा बाइबलमा भएका लामो पदहरूमा यो पनि पर्छ होला, यो पढ्नुपर्छ है सबैले। तपाईँले बाइबलमा हेरेर पढ्नुहोस् 2 इतिहास 31:1, अथवा स्क्रिनमा हेरेर पढ्नुहोस्, तपाईँको इच्छा हो, तर पढ्नु चाहिँ पढ्नुहोस्। पढौँ ल, ल सुरु। जब यो उत्सव भइसक्यो तब उपस्थित भएका सबै इजरायलीहरू यहुदाका सहरहरूमा गएर ती सबै खतम नहुन्जेल तिनीहरूले चौका ढुङ्गाहरू टुक्रा टुक्रा पारिदिए र असेरा देवीका मूर्तिहरू ढालिदिए। सारा यहुदा र बेन्यामिन, एफ्राइम र मनश्शेका अरूका अरूका थानहरू र वेदीहरू भत्काइदिए। त्यति गरेपछि इजरायलीहरू हरेक आफ्नो सहर र पैतृक गाउँमा फर्के। आमेन। राजा हिजकियाले आदेश दियो, अब हाम्रो सहरमा भएकाहरू, हाम्रो देशमा भएका देवीका थानहरू, असेराका मूर्तिहरू, अरू विभिन्न जति पनि विदेशी धर्मका विदेशी ईश्वरहरू छ, भगवानहरू छ, मूर्तिहरू छ, त्यो सबैलाई ढालिदिनुपर्छ। थानहरू, पूजा गर्ने थानहरू त्यो सबै भत्काइदिनुपर्छ, टुक्रा टुक्रा पारिदिनुपर्छ भन्छ। अनि सबैले टुक्रा टुक्रा पारिदिन्छ, भत्काइदिन्छ, ढालिदिन्छ। आमेन। हामी नेपालीले यो चाहिँ गर्छ। तपाईँले आजभन्दा 2-3 वर्ष अगाडि नेपालगञ्जको एउटा घटना थियो। नेपालगञ्जको घटना चाहिँ के थियो भन्दाखेरि विदेशी धर्म परिवर्तन गर्यो भनेर दुईटा विश्वासीलाई चाहिँ जेलमा हालेको थियो। अनि त्यो दुईटा विश्वासीलाई जेलमा हालेको कारण चाहिँ एउटा दिदी हो कि एउटा बहिनी चर्चमा आयो, मलाई भूतात्मा कि के लागेको छ प्रार्थना गर्दै, भूतात्मा हो कि जस प्रार्थना गर्नुलाई, जस चर्चमा आयो प्रार्थना गरी माग्यो, उसलाई के भएको थियो मलाई बिर्सेँ, तर जस ऊ चर्चमा आयो प्रार्थना गर्यो। प्रार्थना गरिसकेपछि उसको घरमा गयो, अनि उसको घरमा गएर के भन्यो भन्दाखेरि, ल यो पनि शैतान हो, यो पनि शैतान हो, यो पनि शैतान हो, यो पनि शैतान भनेर उसको घरमा भएको जति पनि देवी देवताको मूर्तिहरू थियो त्यो सबै फालिदियो, जलाइदियो। त्यसपछि चाहिँ उसको आफन्तहरूले उसलाई रिस उठ्यो अनि पुलिस केस गर्यो अनि जेलमा गयो। बुझ्दै हुनुहुन्छ? उनीहरूले यो पद पढे जस्तो छ। यो पद पढ्दा त ठिकै हो, यो पद अनुसार ठिकै हो, तर कानुन अनुसार त्यो त ठिक होइन। मूर्तिहरू, देवीका थानहरू चाहिँ खासमा यहाँ छ।
हामीले पनि भत्काउनुपर्छ है, हामीले पनि मूर्तिहरू भत्काउनुपर्छ, हामीले पनि थानहरू ढाल्नुपर्छ, टुक्रा टुक्रा पारिदिनुपर्छ, तर साँचो मूर्तिलाई ढाल्नुपर्छ। त्यो हामीले वरिपरि, हाम्रो वरिपरि देख्ने मूर्तिहरू साँचो मूर्ति होइनन्। अब यो भन्दै गर्दा कोही मान्छे रिसाउला, व्याख्या चाहिँ यसरी हुन्छ। कसरी हुन्छ भन्दाखेरि पढ्नुहोस् त, यसकारण तिमीहरू आमेन। वास्तवमा बाइबल अनुसार अहिलेको 21औं शताब्दीमा, अहिलेको भर्खरैको अवस्थामा मूर्तिहरू चाहिँ के हो भन्दाखेरि व्यभिचार मूर्ति रहेछ, अशुद्धता मूर्ति रहेछ, कामुकता मूर्ति रहेछ, खराब इच्छा मूर्ति रहेछ, लोभ चाहिँ मूर्ति रहेछ। आमेन। अब यसलाई चाहिँ हामीले टुक्रा टुक्रा पारिदिनुपर्छ अनि यसलाई चाहिँ हामीले ढाल्नुपर्छ। व्यभिचार भन्छ नि, व्यभिचार चाहिँ अहिलेको मेरो विचारमा अहिलेको जमानामा सबैभन्दा डरलाग्दो शैतानको, दुष्ट आत्माको, अन्धकारको शक्तिको एउटा के भन्छ चाल हो, एउटा हतियार हो व्यभिचार। किनभने व्यभिचारलाई हतपत मान्छेले देख्दैन, देख्यो भने पनि त्यसलाई कानुनले स्पष्टसँगले दण्ड दिनुपर्छ भनेर भनेको छैन। व्यभिचार भनेको सिम्पल छ। व्यभिचार भनेको आफ्नो श्रीमती बाहेक अरू स्त्रीहरूलाई कपडा बिना देख्ने मन हुनु, देख्नु, हेर्नु खोज्नु चाहिँ व्यभिचार हो। आफ्नो श्रीमान बाहेक अरू केटालाई कपडा बिना हेर्न खोज्नु, सुत्न खोज्नु, रात बिताउन खोज्नुलाई व्यभिचार भन्छ। विवाह गर्नुभन्दा अगाडि तिमी मेरो गर्लफ्रेन्ड, म तिम्रो boyfriend, we love you each other, we die for you each other भनेर सँगै सुत्नु चाहिँ व्यभिचार हो। बुझ्नुभयो? अनि यो व्यभिचार चाहिँ डरलाग्दो हुन्छ। यहाँ हामी मजाले बसेका छौँ, हेर्दाखेरि एकदमै राम्रो भएर आएको छौँ, हिरो हिरोइनीभन्दा कम छैनौँ। तर तपाईँले रातभरि के गर्नुभयो म देख्दिनँ, तपाईँ टेन्सन नहोस्, म देख्दै देख्दिनँ। जो मान्छेले यहाँ आएर होइन तिमीले यो गरेछौ यो गरेछौ, त्यसले झुटो बोल्यो, देख्दैन क्या, कसैले देख्दै देख्दैन। परमेश्वरले देख्नुहुन्छ। आमेन। कसले देख्नुहुन्छ? परमेश्वरले देख्नुहुन्छ। अनि त्यो व्यभिचार है, त्यो व्यभिचारलाई चाहिँ हामीले टुक्रा टुक्रा पारिदिनुपर्छ अनि ढालिदिनुपर्छ। आमेन। अशुद्धता भयो, व्यभिचार, अशुद्धता, कामुकता भनेको तिनवटा लगभग सेम सेम हो। अर्को चाहिँ खराब इच्छा है, यो चाहिँ मरोस्, ए यो फेल होस्, यो खतम होस्, यसको खुट्टा भाँचियोस्, यसको हात भाँचियोस्, ए यसलाई खानु लाउनु नपुगोस्, यो तहस नहस होस्, त्यसलाई खराब इच्छा भन्छ। अरूको भलै नचाहने, लोभ है। लोभ भन्ने कुरा चाहिँ डेन्जर हुन्छ कि, लोभ भन्ने कुरा चाहिँ डेन्जर हुन्छ। अहिले हामीले यहाँ कसै नानीहरूलाई हामीले 10वटा चक्लेट दियौँ, हामीले दिएको, यसै पछाडि एउटा माग्नुहोस् उसले दिँदैन। तपाईँले दिएको उसलाई 10वटा, तर उसले तपाईँलाई एउटा दिँदैन, त्यसलाई भन्छ लोभ, डरलाग्दो हुन्छ। अनि यो लोभ भन्ने कुरा चाहिँ, लोभको चाहिँ कानुनी दण्ड हुँदैन। तैँले लोभ गरिस्, अब तँलाई म 1 महिना जेल हाल्छु, 2 महिना जेल हाल्छु भन्ने हुँदै हुँदैन। लोभ त भित्रभित्रै हुन्छ, डरलाग्दो हुन्छ। यिनीहरूलाई चाहिँ हामीले ढाल्नुपर्छ। आमेन। अनि राजा हिजकियाले व्यभिचार, खराब इच्छा, अशुद्धता, कामुकता, लोभलाई चाहिँ ढालिदिएको थियो। आमेन, हालेलुया। अब गुड न्युज भनिहाल्छु। यो भयो प्रचार, यो त मैले सुसमाचार प्रचार गरेको, वचन प्रचार। अब व्यवहारिक कुरा भनिहाल्छु। तपाईँहरू कोही उमेर पुगेको छ होइन, किनभने यहाँ त व्यभिचार नगर भनेको छ। व्यभिचार भनेको चाहिँ बिहे गर्नुभन्दा अगाडि सुत्ने हो। अब उमेर पुगेको छ, कसलाई गाह्रो भयो भने भन्नुहोस्, म बिहे गरिदिइहाल्छु, अनि सुत्नुहोस् बुढाले बुढी भएर म गरिदिन्छु। सित्तैमा चाहिँ गर्दिनँ है, पैसा लाग्छ त्यो पछि फिर्ता दिनुपर्छ होइन साडु भाइ? सित्तैमा फेरि गुरुहरू आयो भने त फेरि गाह्रो हुन्छ। हामी बिहे गरिदिन्छु। राम्रो रेस्टो के अरे यो ब्याङ्क्वेट हल के के भन्छ नि, वेडिङ हल के के भन्छ नि, त्यहाँ गएर गर्ने केही फरक पर्दैन। एउटा मेनुको 1000 त हो, एकजना 100जना बोलायो भने 1 लाख, 200जना बोलायो भने 2 लाख, लगभग 3 लाखमा बिहे हुने रहेछ। समोसा र चिया मात्रै खाए त यहीँ हुन्छ सित्तैमा। तर जे हुन्छ गर्नुहोस्, तर विवाहभन्दा अगाडि नसुत्नुहोस्। अहिले आजको दिन सुतिसकेको छैन, आजदेखि नसुत्नु भन्नुहोस्, नसुत्नु हुँदैन, सुत्नु हुँदैन, गाह्रो हुन्छ। मैले कतिवटा कुरा गरेँ? दुईवटा। एउटा मर्मत गर्नुपर्छ आफ्नो। आजको वचन सिम्पल छ, हामी अरूको बारेमा होइन, म मेरो जीवनलाई मर्मत गर्छु, म मेरो जीवनलाई राम्रो बनाउँछु। दुई, ममा भएको मूर्तिहरू ढाल्छु, म व्यभिचार ढालिदिन्छु, अशुद्धता ढाल्छु, कामुकता ढाल्छु, खराब इच्छा ढाल्छु, इच्छा र लोभ ढाल्छु। एजो मलाई पानी ल्याइदेऊ तिमीले, खोइ ब्यागमा छ? ओ रहेछ त, पानी ल्याइदिएछु ल। स्वर बस्यो है। अब यो पढ्दै गर्नु चाहिँ म पानी खाइहाल्छु। अब बिरामी यो पढ्नुहोस् त, यो प्रार्थना गर्छ स्वर हो। आमेन। राजा हिजकियाले यस्तो मजाले प्रार्थना गर्छ, आम्मामामामा यस्तो मनपर्छ मलाई। तपाईँले दुई राजा निकाल्नुहोस् न, बाइबल छ भने निकाल्नु, 2 राजा 20 निकाल्नुहोस्, 1 2 3 पद। यस्तो मजाले प्रार्थना गरेको छ राजा हिजकियाले। आहा, म पढेर सुनाउँछु, म 3:1 देखि नै पढ्छु। ती दिनमा हिजकिया बिरामी भएर मर्नै लागेको थियो। बुझ्दै हुनुहुन्छ? बिरामी भएर के गर्नु लाग्यो? मर्नै लाग्यो। बिरामी भयो, मर्नै लाग्यो। सुन्दै हुनुहुन्छ? विजय सुन्दैछ? बिरामी भयो, मर्नै लाग्यो, मर्नै लाग्यो। आमोजका छोरा अगमवक्ता यशैया तिनीकहाँ आएर भने, परमप्रभु यही भन्नुहुन्छ, तेरो घरलाई ठिकठाक पार, किनभने त मर्नेछस्, त निको हुने छैनस्। बुझ्नुभयो? मर्नै लागेको छ, त्यो त ठिक छ, औषधि उपचार गर्दा निको भएको छैन, मर्नै लागेको छ, ढल्केर बसेको छ, त्यहाँसम्म त ठिक थियो। अगमवक्ता गएर भन्छ, राजा हिजकिया त अब मर्छस्, त निको हुने छैनस्, कन्फर्म भयो। तपाईँ र म त बिरामी हुन्छौँ नि त। आमा बिरामी भयो, अस्ति म बिरामी भएँ, म यो वर्ष दुईचोटि बिरामी भएँ, मिरियमको आँखा दुखेर बिरामी भयो, हाम्रो शेरबहादुरको दुईजना छोरी सलोमी सिमोन बिरामी भयो, चर्चमा आउनु भएन। त हाम्रो प्रकाश भाइको परिवारबाट देख्दिनँ, सायद उहाँ पनि बिरामी भएर। हामी त बिरामी हुन्छौँ नि त, तर कोही आएर त मर्छस् त भनेको छैन नि त, यसलाई त भनिदिइहाल्यो। परमेश्वरको वचनले भन्छ त अब मर्छस्, निको हुने छैनस्। होइन, हामीलाई प्रब्लम भयो, ओह पर्मिला बहिनी बिरामी भयो, तर कोही आएर होइन ए, म चाहिँ परमेश्वरको जन हो, त मर्छस् पर्मिला त भनेको छैन, यसलाई त भनिदियो हिजकिया त अब मर्छस्, त निको हुने छैनस्, कन्फर्म। त्यसपछि हिजकियाले प्रार्थना गर्छ, यस्तो मजाले प्रार्थना गर्छ, आफै म पढेर सुनाउँछु यहाँ, मलाई माइक चाहियो क्या अलिक राम्रो खालको, म यसमै भन्छु ल। तब हिजकियाले भित्तातिर फर्केर परमप्रभुलाई प्रार्थना चढायो। कहाँतिर फर्केर? भित्ता यतातिर फर्केर, यसरी फर्केर, यसरी फर्केर, यो चाहिँ भित्ता है, भित्तातिर फर्केर प्रार्थना गर्यो। के भन्छ भने, हे परमप्रभु सम्झना राख्नुहोस्, म तपाईँको सामुन्ने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्ति साथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यही गरेको छु। अनि हिजकिया धुरु धुरु रोए। आमेन, हालेलुया। राजा हिजकियाले के भन्छ भने, हे परमप्रभु सम्झनुहोस्, सम्झना राख्नुहोस्, याद गर्नुहोस्, म तपाईँको सामने कस्तो विश्वास छ, सम्पूर्ण हृदयको भक्ति साथ हिँडेको छु। आमेन। उसको प्रार्थना कस्तो राम्रो छ क्या, हे परमप्रभु सम्झनुहोस्, मैले कस्तो मजाले सम्पूर्ण हृदयले, पूर्ण हृदयले, सारा हृदयले तपाईँको भक्ति साथ हिँडेको छु, सम्झनुहोस् त प्रभु। आमेन। त्यसरी प्रार्थना गर्छ क्या, प्रभु सम्झिनुहोस्, मैले तपाईँलाई कति मजाले विश्वास गरेको थिएँ, मैले तपाईँलाई कति धेरै आदर गरेको थिएँ, म तपाईँको घरमा कति भक्तिसँग हिँडेको थिएँ, प्रभु सम्झनुहोस्। हामी चाहिँ यो कोरसमा मात्रै गाउँछ, हाम्रो कोरसमा चाहिँ गाउँछ नि होइन, तर हिँडेको छैन हात तर कोरसमा चाहिँ गाउँछ। र तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु। आमेन। दुईटा कुरा भन्छ, हे प्रभु मैले तपाईँलाई यति विश्वास गरेको छु, यति प्रेम गरेको छु, मैले यति भक्ति गरेको छु, सम्झनुहोस्। सेकेन्डमा के भन्छ भने, हे प्रभु सम्झनुहोस्, तपाईँको दृष्टिमा जुन कुरा राम्रो थियो मैले त्यही गरेको छु। अनि त्यसपछि धुरु धुरु हुन्छ। त्यसपछि के गर्छ अरे? धुरु धुरु हुन्छ राजा के किन मर्छ भनिसकेको छ, बिरामी चाहिँ निको हुँदैन भनिसकेको छ। प्रभु सम्झनुहोस् न, कस्तो विश्वास गरेको थिएँ मैले। कहाँ हामी पनि प्रार्थना गर्छ होइन साढे भाइ, हामी पनि के गर्छ? हाम्रो प्रार्थना यस्तो हुन्छ है, प्रभु मलाई क्षमा गर्नुहोस्, हे प्रभु परमेश्वरले भन्छ होला कति क्षमा गर्ने हो, कति क्षमा गर्ने, 7 पुस्तालाई पुगिसक्यो के हाम्रो। मैले त्यही हो नेपालीको प्रार्थना, त्यही हो, रिसाउँछ ल त्यही हो, प्रभु मलाई क्षमा, प्रभु मलाई क्षमा, कति क्षमा गर्ने के, कति क्षमा गर्नु? परमेश्वरले भन्छ होला बस बस, तेरो क्षमा भइसक्यो, तैँले बिहे गरेर तेरो छोराछोरी छ त्यसको पनि क्षमा गरिसकेँ मैले, नमाग भन्छ होला क्या परमेश्वर। त्यसपछि अर्को प्रार्थना फर्स्टमा, त्यसो सेकेन्डमा चाहिँ प्रभु तपाईँको आत्माले भर्नुहोस्, ओ पवित्र आत्मा आउनुहोस्, प्रभु आउनुहोस्, तपाईँको आत्माले भर्नुहोस्, तपाईँको आत्माले भर्नुहोस्। परमेश्वरले भन्छ मैले तँलाई यति भरिसकेँ, अब अझै होइन त मर्छस् सास थुनेर भन्छ होला के। यहाँ भइसक्यो पवित्र आत्मा, अब यहाँ भएन त मर्छस्। याद गरेको छ? यहाँ हुनुहुन्छ नि अरू अरू चर्चबाट आएको होइन, त्यही हो प्रार्थना। प्रभु तपाईँको आत्माले भर्नुहोस्, ओ पवित्र आत्माले भर्नुहोस्, ओ पवित्र आत्माले। पवित्र आत्मा भन्छ म कति भर्नु के तँलाई, अब एकचोटि भऱ्यो भने त मर्छस् सास थुनेर। होइन है, कति भर्ने के, त्यही हो कि हाम्रो प्रार्थना। अनि थर्डमा के भन्छ, तपाईँको वरदानले भर्नुहोस् प्रभु, मलाई तपाईँको वरदानले, ओ हालेलुया, वरदानले भर्नुहोस्। पास्टरले पनि त्यही भन्छ, प्रभु यिनीहरूलाई तपाईँको वरदानले भर्दैन। कति वरदानले भर्ने के? गीत गाउनु दियो अगाडि आएर गीतै गाउँदैन, ऊ त्यसलाई गिटार बजाउँदै त यहाँ गिटार बजाए त मरिजाउँ। फुटबल खेल्नु दियो, सबैतिर फुटबल खेल्छ, चर्चको टिमबाट खेल्दैन। राम्रो गीत गाउँछ, कोयर ग्रुपमा बस्दैन। राम्रो लेख्नु आउँछ, चर्चको बारेमा आर्टिकल लेख्दैन। राम्रो लेख्नु आउँछ, अन्यको विरुद्धमा बोल्दैन। पत्रकार भइको बोल्छ, पुरा के के गर्छ, अन्यको विरुद्धमा पत्रकारितै गर्दैन। रिल्सहरू बनाउँछ, भिडियोहरू बनाउँछ, अन्यको विरुद्धमा बनाउनु नि, अत्याचारको विरुद्धमा बनाउनु नि बनाउँदैन। मुभीहरू हुन्छ नि राम्रो राम्रो समाजमा चेतना दिने मुभीहरू बनाउनु। त्यो एउटा के अरे मेघौली कि बाटुली के अरे भर्खरै त्यो यत्रो बुढी भएको वादी समुदायको होइन, बाटुली होइन ल, त्यो सस्तीमा खड्काको के निशुल्कको बुढी भयो, यत्रो बुढी भएको लाली बजार, त्यो वादी समुदायको विरुद्धमा हो। त्यो यस्तो राम्रो, त्यो मैले फिल्ममा हेरेको छैन, तर त्यो विषय एकदमै राम्रो छ। त्यस्तोहरू बनाउनु छैन, के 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 बनाउनु पर्ने छ, भयो अब होस्, तर जति वरदान दियो पुग्यो, अब नमाग भन्नुहुन्छ होला। हाम्रो प्रार्थना त्यस्तो छ कि बुझ्दै हुनुहुन्छ। तर हामीले प्रार्थना गर्नुपर्ने चाहिँ बिरामी हुँदाको कुरा, हामीले प्रार्थना गर्नु चाहिँ यस्तो, प्रभु मलाई सम्झिनुहोस्, म बिरामी भएको छु, मैले सुसमाचार सुनाएको छु त प्रभु। हो त्यसरी प्रार्थना गर्नुपर्छ। प्रभु मलाई सम्झिनुहोस्, मैले सुसमाचार सुनाएको छु। प्रभु मलाई सम्झिनुहोस्, मैले चर्चलाई सहयोग गरेको छु। हो त्यसरी प्रार्थना गर्नुपर्छ। मैले चर्चलाई सहयोग गरेको छु नि प्रभु, म यहाँ थला परेको छु, म यता पल्टिन सक्दिनँ, उता पल्टिन सक्दिनँ, औषधिले निको पारेको छैन, प्रभु मलाई सम्झिनुहोस्, मैले चर्चलाई सहायता गरेको छु। मैले यसरी कसले पनि प्रार्थना गर्दैन, सुसमाचार सुनाएको भए पो प्रार्थना गर्छ। प्रभु मैले बाइबल पाठ पढेको छु, प्रभु मैले बाइबल पढेको छु त, बिहान पनि पढ्छु, दिउँसो पढ्छु, बेलुका पढ्छु, प्लिज प्रभु मलाई सम्झिनुहोस् अनि मलाई निको पार्नुहोस्। प्रभु मैले समाजसेवा गरेको छु, केही नभए पनि तपाईँलाई भन्नुहोस्, म आनन्दबाजार हस्पिटल गएको थिएँ, कुष्ठरोगीलाई समातेर जयमसी गरेर आएको भन्नुहोस् न, केही छैन भने प्रभु मैले भिखारीलाई 10 रुपियाँ दिएको छु भन्नुहोस्। प्रभु मैले सोसियल वर्क गरेको छु, समाजसेवा गरेको छु, प्रभु मलाई सम्झिनुहोस्। प्रभु म अन्यायको विरुद्धमा बोलेको छु, होइनलाई होइन, हुँदैनलाई हुँदैन मैले भनेको छु, प्रभु मलाई सम्झिनुहोस्। मैले लोभ लालच गरेको छैन, मैले भ्रष्टाचार गरेको छैन, मैले सोझा निमुखालाई लुटेको छैन। यसरी प्रार्थना गर्नुपर्छ। आमेन। अनि हामी हिजकिया जस्तै बन्न सक्छौँ। हालेलुया। बुझ्दै हुनुहुन्छ? गर्नुपर्ने यसरी हो। जब तपाईँ भन्नु पर्यो प्रभु सम्झिनुहोस्, म बिरामी नहुँदा मैले सुसमाचार सुनाएको छु, मैले समाजसेवा गरेको छु, मैले लोभ लालच गरेको छैन, प्रभु मलाई निको पार्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस् भनेर प्रार्थना गर्नुपर्छ। आमेन। हाम्रो त त्यही हो, प्रभु क्षमा गर्नुहोस्, प्रभु पवित्र आत्मा, पवित्र आत्मा जति चाहिन्छ त्यो अलरेडी छ। बुझ्नुभयो? हाम्रो विजय भाइ जिम गर्छ, ऊ जिम ट्रेनर हो। जिममा गयो भने सुरुमा हाम्रो जिउ यही हो, आज उचाल्नु पऱ्यो, भोलि उचाल्नु पऱ्यो, पर्सि उचाल्नु पऱ्यो, 6-7 महिना पछाडि यत्रो यत्रो हुन्छ। बुझ्नुभयो? उसको मतलब परमेश्वर तपाईँलाई अघि दिइसकेको छ, अब उचाल्ने काम चाहिँ तपाईँको हो।
प्रभु यत्रो बनाइदिनु भन्दाखेरि हुँदैन, किनभने यताको यत्रो बनाउनलाई फेरि सबैतिर यत्रो त तपाईँ त यत्रो त तपाईँ त मर्छ। खासमा चाहिने कुरा परमेश्वर दिइसक्यो, यही हो। विजय पनि पहिला यस्तै हुनुपर्छ। मैले उसलाई स्लिम भएको चाहिँ देखेँ, तर यस्तै हो, यहीँबाट सुरु गर्ने हो। चाहिने त दिइसक्नु भएको छ के। त्यसपछि त्यस कारणले गर्दाखेरि यो लास्ट होला, अझै छ यो लास्ट हो। आज चाहिँ हामी विचार गरौँ मेरो हृदय कस्तो छ। मैले अघि भने आजको वचन अरूको बारेमा होइन, मेरो हृदय कस्तो छ। नढाँटी भन्नुपर्दा शान्ताको हृदयमा के छ, शान्ता बहिनीले के, म जान्दिनँ, कसैले पनि जान्दैन। कोही आएर भन्छ नि त्यो झुटो बोले हो भन्दैन, खुङ्कार खुङ्कारले पनि भन्दैन कि, त्यो उसले त मिलाएर भने त्यो हुँदै होइन, कि त उसले प्रुफ ल्याउनु पर्यो ल भनेर, होइन भने त झुटो हो। मेरो हृदय कस्तो छ, मेरो विचार कस्तो छ, मेरो जीवन कस्तो छ। राम्रो छ भने परमेश्वरको महिमा भएको छ, नराम्रो छ भने आजदेखि राम्रो गर्नुपर्छ। आमेन। रोशन होइन त, आजदेखि राम्रो बनाऊ। पहिले राम्रो छ भने हालेलुया प्रेज the lord, छैन भने आजदेखि राम्रो बनाउने। हामी हाम्रो जीवनमा भएका मूर्तिहरूलाई चाहिँ नष्ट गर्नै पर्छ। व्यभिचार भयो, खराब इच्छा भयो, लोभ भयो, लालच भयो, त्यो त मार्ने अप्सनै छैन। त्यो त आजदेखि हो, म खराब इच्छा गर्दिनँ प्रभु, म लोभ गर्दिनँ। उसको त बाइकै छैन अहिले, होइन विनोद? छैन नि बिचरा। काहीँ न काहीँमा चाहिँ कसैले लोभ गरेर त्यस्तो भएको। अब यसले लोभ गर्यो कि कसले लोभ गर्यो थाहा छैन, तर मलाई यति थाहा छ यसको बाइक छैन। अब कसैले खराब इच्छा नगरेको भए, लोभ नगरेको भए उसकोमा बाइक हुन्थ्यो आज। हुन त त्यो उसको होइन, तर पनि त्यो व्यक्तिको पनि होइन। मैले बुझेको चाहिँ त्यही हो। जे होस्, हिजकिया जस्तै हामी पनि प्रार्थना गर्नुपर्छ। यो पढौँ त यो हे प्रभुदेखि, हे परमप्रभुदेखि नै सबैले त। आमेन। हे परमप्रभु, सम्झेर राख्नुहोस्, म तपाईँको सामने कस्तो विश्वास र सम्पूर्ण हृदयले भक्ति साथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु। आमेन। अनि राजा हिजकियाले यसरी प्रार्थना गर्छ कि, अनि त्यसपछि त्यो यशैया अगमवक्ता त गइसकेको हुन्छ। अनि हिजकियाको प्रार्थना सुनेपछि परमेश्वरले फेरि अगमवक्ता यशैयालाई भन्छ, यशैया जा, त्यो हिजकियाकोमा जा, त्यसलाई गएर भन् म त्यसलाई अझै 15 वर्ष बाँच्न दिन्छु। आमेन। अझै 15 वर्ष। तपाईँले सुन्नु भएको छ, परमेश्वरले जे बोल्नुभयो त्यो काटिँदैन। परमेश्वरले बोलेपछि त बोल्यो बोल्यो भन्छ नि, परमेश्वरले त मर्छ भनेको छ, तर परमेश्वरले भन्छ अब यो 15 वर्ष बाँच्छ। आमेन। अब यो 15 वर्ष बाँच्छ। अनि हिजकिया मर्छ। परमेश्वरले मर्छ भनेको मान्छे हो, परमेश्वरले त निको हुँदैनस् भनेको मान्छे हो, परमेश्वरले निको पार्नुभयो अनि परमेश्वरले 15 वर्ष बाँच्न दिनुभयो। कति राम्रो कुरा छ है वचन त यसरी हो नि बुझ्ने, कस्तो राम्रो छ, बुझ्नुभयो? अरूको कुरा छोड्दैन, अरूले त मर्छ भन्छ, अरूले त हामीलाई बाँचोस् भन्दै भन्दैन कि भएकै कुरा हो। परमेश्वरले भनेको थियो, ल है हिजकिया तेरो दिन पुग्यो, घर परिवार मिला, त निको हुँदैनस्, त मर्छस्। तर परमेश्वरले भन्छ, हिजकिया मैले तेरो प्रार्थना सुने। आमेन। हिजकिया मैले तेरो प्रार्थना सुने, ए मेरो छोरो राजा, त अब 15 वर्ष बाँच्छस्। हालेलुया। त अब कति वर्ष बाँच्छस्? 15 वर्ष बाँच्छस्। समाजले त हामीलाई मानिसक्यो होला, मान्छेको दृष्टिमा त हामी असफल भइसक्यो, मान्छेको दृष्टिमा त हामी व्यभिचारी, लोभ गर्ने, लालच गर्ने, झुटो कुरा बोल्ने, मलाई त डलरे भन्छ है, डलर आयो भन्छ, तर तिनीहरूले भनेको हुँदो रहेछ, कता कता आइरहन्छ, आउँछ आउँछ के, डलरे भन्छ, ए के के भन्छ है, करोड करोड भन्छ। त्यो करोड भनेको चाहिँ पुगेको छैन, कुन दिन पुग्छ। मान्छेले त त्यही भन्छ, ए बोल्नु जान्दैन, यो हिँड्नु जान्दैन, यो खानु जान्दैन, यो लाउनु जान्दैन भन्छ, यो राम्रो, यो खानै केही गरी खाँदैन भन्छ। तर परमेश्वरले भन्छ त अब 15 वर्ष बाँच्नेछस्। आमेन। त अब कति वर्ष बाँच्नेछस्? 15 वर्ष बाँच्नेछस्। अनि त्यो 15 वर्ष बाँच्नलाई हामीले हाम्रो जीवनलाई सुधार्नुपर्छ, हाम्रो हृदयलाई सुधार्नुपर्छ। आमेन। अनि त्यो 15 वर्ष बाँच्नलाई हामीले हाम्रो जीवनमा भएका मूर्ति पूजा, व्यभिचार, लोभ, लालच, नराम्रो पाप स्वभावका कामहरूलाई ढाल्नुपर्छ। अनि त्यो 15 वर्ष बाँच्नलाई हामीले प्रार्थना गर्नुपर्छ। आमेन। प्रार्थना सिम्पल छ।
जस्तो रचना बहिनीले केही गर्नु आएन भने प्रभु मैले पहिला चर्चमा कति सफा गरेँ त्यो भन्दा पनि भयो, केही छैन भने उसले चर्चमा सफा गरेको त हो नि त। यो श्रेया सुजल केही पाएन भने प्रभु मैले यो कार्पेट धुएको थिएँ, यो पानी पस्न कम्ता गना थियो त होइन श्रेया, प्रभु यो उचाल्नै गाह्रो भयो त हामीले उचाल्यौँ, त्यति भन्दा पनि भयो कि। शान्ताले झन् इजी छ, प्रभु ढिले भयो भने म चर्चमा गएँ, किन चर्चमा त आयो नि त, केही भएन अरे एउटा न एउटा भन्नु पऱ्यो। त्यो क्षमा देउले क्षमा पाइसक्यो कि हामीले क्षमा पाइसक्यो, नो प्रब्लम, पवित्र आत्मा पनि छ नो प्रब्लम, वरदान पनि छ नो प्रब्लम, तर प्रार्थना चाहिँ त्यसरी गर्ने हो। बुझ्यो रोशन? वचन बुझ्यो कि फेरि सुरु गरौँ? हामी सबैजना आफ्नो स्थानमा खडा भएर हामी अन्तिम प्रार्थना गर्नेछौँ।